प्रभु येशू ख्रीष्टको जय। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ अनि आज सुरुको प्रार्थना।
मानेका छौँ र यसले जुन उद्देश्य लिएको छ त्यो पुरा गर्न सकेको होस्। र म बिन्ती प्रार्थना गर्छु, जतिजनालाई तपाईँले विभिन्न ठाउँबाट ल्याउनु भयो परमेश्वर बुवा, धेरै धेरै धन्यवाद छ। र सबैजनासँग तपाईँ आज उपस्थित हुनुहोस् र परमेश्वर बुवा आज जुन उद्देश्यको लागि हामी यहाँ आएका छौँ, भेला भएका छौँ, तपाईँले ल्याउनु भएको छ परमेश्वर बुवा, यो सबै कुरोमा तपाईँको जिउँदो उपस्थिति हामी एक एकसँग भएको होस्। विशेष गरेर म प्रार्थना गर्छु परमेश्वर बुवा, आजको यो सेवामा तपाईँ प्रभु सुरुदेखि अन्तसम्म तपाईँ नै लिड गर्नुहोस् परमेश्वर बुवा, र सबै तपाईँको अनुग्रह हामीमाथि भइरहोस्। सबै बिन्ती प्रार्थना माग्छु येशू प्रभुको अति उच्च र मिठो नाम, आमेन। जय मसीह।
हुन्छ, धन्यवाद दिन चाहन्छु पास्टर मायालु खड्कालाई। हुन्छ, फेरि हामी केही गीत कोरसहरू गाउनेछौँ। हामीले सबैलाई आउने भजन 97 जय होस्।
स्ट्यान्ड छैन,
मुक्तिदाताको उद्धारकर्ताको
यस्तो स्ट्यान्ड हुन्छ म्यानेजमेन्ट भनेको फितले गर्ने भनेको स्ट्यान्ड छैन,
येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। दुनियाँमा
यस्तो स्ट्यान्ड हुन्छ
क्रुसमा चढी मिटाई आफ्नो पिया, आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान।
म्यानेजमेन्ट भनेको फितले गर्ने भनेको काम गर्दाखेरि
आत्मा बचाउन शान्ति दिन येशू भई बलिदान। येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाउँमा नाउँ छ सारा संसार।
आजको विशेष गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासंघ नेपालको औपचारिक उद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पास्टरज्यूहरू, अगुवाज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई हामी सुरु गर्न गइराखेका छौँ। र आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नको लागि हामीलाई सभापतिको आवश्यकता पर्छ। यस कारणले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन मण्डली महासंघ नेपालका संस्थापक अध्यक्ष डाक्टर सुभाष सुब्बाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, धन्यवाद। त्यसै गरिकन हाम्रा बिचमा विभिन्न व्यक्तित्वहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको छ। म उहाँहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रो बिचमा आज प्रमुख अतिथिको रूपमा रेभरेन्ड सामुएल सोदेम्बा गुरुबा हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ताली बजाएर सबैजना गुरुबालाई हामी स्वागत गर्नेछौँ। त्यसै गरिकन एनसिएसका महासचिव रेभरेन्ड दिल्लीराम पौडेल जो हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका डाक्टर चेतबहादुर खरेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका पास्टर डाक्टर किरण दासज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो बिचमा विभिन्न मण्डलीका पास्टरज्यूहरू आउनुभएको छ अनि म यो राष्ट्रिय क्रिस्चियन मण्डली महासंघका कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आफ्नै ठाउँमा पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै हाम्रो कार्य समितिका धेरै साथीहरू हुनुहुन्छ। म यहाँहरूलाई पनि एकदमै यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै म विशेष गरिकन हाम्रा सहअध्यक्ष डाक्टर मायालु खड्का, सहअध्यक्ष पास्टर सुशीला बेगा, कोषाध्यक्ष पास्टर दिलबहादुर गुरुङ, वरिष्ठ उपाध्यक्ष पास्टर वीरेन्द्र धनुषे, पास्टर तारा राई अनि सहकोषाध्यक्ष रवि अधिकारीज्यू लगायत चाहिँ तपाईँको भक्तपुरको संयोजक पास्टर किशोर सिलवाल, काठमाडौँ यो 3 नम्बर प्रदेशको संयोजक पास्टर राजेश पन्त लगायतका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आफ्नै स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै हाम्रो बिचमा धेरै पास्टरज्यूहरू हुनुहुन्छ। म पास्टर विदुर अधिकारीज्यू, pastor Prakash Raj Bagale, pastor Ramprasad Neupane, pastor Elia Shrestha, pastor Balkrishna Rai अनि pastor Devendra Kumar Limbu, pastor Paul Basnet, pastor Ashtamaya Lama, pastor Bina Khadka, pastor Rebika Rai, pastor Sanjay Verma, pastor Rajkumar Subba, pastor Narayan KC लगायत सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई छरिएर रहेका नेपाली सङ्घ संस्था विश्वासीहरूलाई मध्यनजर गरी दिगो विकासको लागि सुसमाचार, सुशासन, सामाजिक रूपान्तरण, आफ्नो धर्म संस्कृतिको जगेर्ना, पास्टर अगुवाहरूको एकता, समन्वय, राष्ट्रिय अन्तर्राष्ट्रिय सभा सम्मेलन लगायत नेपाली भाषी मण्डली, पास्टर अगुवा तथा विश्वासी, क्रिस्चियन सङ्घ संस्था, बाइबल तालिम केन्द्र मण्डलीहरूको वृद्धि, विकास, संरक्षण र पैरवीका लागि राष्ट्रिय क्रिस्चियन मण्डली महासंघ नेपाल संस्था स्थापना गरी सञ्चालन गर्न वाञ्छनीय भएकोले संस्था दर्ता ऐन 2034 को अधीनमा रही विधानको तर्जुमा गरी नेपाल सरकारको कैलाली जिल्लामा चाहिँ यसको चाहिँ दर्ता भएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र अहिले हामी राष्ट्रिय गान गाएर हामी।
हामी ताली बजाएर हामी प्रभुलाई धन्यवाद।